आत्मनिर्भरता समी सर पढे सुनाए। हाम्रो स्वामीजीको यो खास चाहिँ यो डिजाइन आत्मनिर्भरता, आफ्नो समस्याको समाधान आफैले आफैले आफ्नो उत्पादनमा आधारित भएर काम गर्नुपर्छ।
कति लाभान्वित हुन्छ उहाँहरूले उत्पादन गर्दाखेरिको मूल्य पाउँछ पाउँदैन त्यो कुरालाई हेरेर विचार गरेर चाहिँ हामीले एकछिनको सर्ट तरिकाको दाम मात्रै नभएर चाहिँ सबैभन्दा पहिला कुरो गुणस्तर राम्रो क्वालिटीको कुराहरूलाई राखेर चाहिँ हामीले यसलाई सुरुवात गर्दैछौँ। यसको
भनेपछि मूल्य कति हुन्छ भन्ने कुरो
अब त चाँडै थाहा हुन्छ,
अहिले प्याकिङ
आएन।
अहिले प्याकिङ गरेर थाहा हुन्छ।
गरेर हामीले चाहिँ उ गर्छौँ।
ल ठिकै छ, मूल्य आउला, मूल्य आउला।
चार्ने हाम्रो ठुलो योजना हो। अहिले चाहिँ नि हामीले चाहिँ नि यो कृषकहरूले चाहिँ नि उत्पादन गरेको चाहिँ नि सुकाएको भनौँ न, उहाँहरूले नै सुटो सुकाएर चाहिँ नि अब।
फेरि यो चिजहरूको चाहिँ एकदम राम्रो प्याकेजिङ, यसका मापदण्डहरू होइन चाहिँ तपाईँको प्रक्रियाहरू पुरा नगरिकन चाहिँ हामीले बजारमा ल्याउन चाहिँ एकदमै नसकिने भएकोले गर्दाखेरि यो हामीलाई अहिलेसम्म समय लागेको यही छ। प्याकिङको लागि प्लास्टिक यो ऱ्यापिङ त्यो चाहिँ अब कम्प्लिट भएको।
प्लास्टिक ऱ्यापिङ। हजुर।
जम्मा यो हाम्रो 9 बोरा आएको छ होइन,
ए ल, हाम्रो ओम सर चाहिँ सचिवज्यू है।
यहाँ 2 बोरा चाहिँ।
ल, हाम्रो सचिवज्यूले खोल्दै हुनुहुन्छ। अध्यक्षज्यू हाम्रो प्रसाद सर। फ्याक्ट्रीको ताला खुल्यो है, ताला खुल्यो। र हामी अब भित्र प्रवेश गर्दैछौँ। बेसार फ्याक्ट्री।
हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ बेसार फ्याक्ट्रीमा आइसकेका छौँ र आज चाहिँ बेसार पिसेर चाहिँ प्याकिङ गर्ने भनेर जहाँसम्म मैले सुनेको छु। हाम्रो समीर दाजुहरू, त्यसपछि प्रसाद दाईहरू सबैजना आइसक्नु भएको छ अहिले। र हामी सब ल हो पानी पर्यो त ल हामीले।
अब उद्योगमा आइसकेपछि सबैले यो लाउनु होला, तपाईँहरू पनि सबैले लाउनु होला, मिडियाकर्मीज्यूहरूले पनि सबैले।
ए हजुर,
भनेपछि
यो चाहिँ एकदम यसरी यो चाहिँ
यहाँभित्र आउनु सबैले लाउनै पर्ने भयो।
ए
लाउनै पर्छ यो चाहिँ।
ल ल ल ल,
लाउनै पर्ने हो। खै दिनु त दाजु, ल
यो
हामीले लाउनु पर्दैन होला।
यस्तो छ हाम्रो स्याम्पल चाहिँ,
गर्दा अथवा काम गर्दा चाहिँ हामीले
स्याम्पल प्याकेजको स्याम्पल
कति केजी दाजु, कति केजी?
यो 500 ग्रामको माया धराने बेसार गर्नु पर्ने यो छ होइन।
हेलमेट यसरी हेलमेट लगाएर चाहिँ काम
यो कभर धरान नगरपालिका उ पनि लोगो पनि छ। यतापट्टि फेरि माया धराने बेसार होइन, यहाँ पुरा दिएको छु।
होटलतिर
यहाँनिर 500 ग्रामको प्याकेज हो होइन। यसमा छ हाम्रो मोटो चाहिँ यो छ, हाम्रो मोटो छ आत्मनिर्भरता।
माया धराने बेसार टर्मरिक पाउडर।
समी सर पढे सुनाए। हाम्रो स्वामीजीको यो खास चाहिँ यो डिजाइन आत्मनिर्भरता, आफ्नो समस्याको समाधान आफैले आफैले आफ्नो उत्पादनमा आधारित भएर काम गर्नुपर्छ, कुनै विदेशी उत्पादनमा निर्भर भएर होइन। फेरि पढे सुनाइदिउँ साथीहरू। हाम्रो मोटो चाहिँ माया धराने बेसारको चाहिँ मोटो के छ भने स्लोगन आत्मनिर्भरता, आफ्नो समस्याको समाधान आफैले आफ्नै उत्पादनमा आधारित भएर गर्नुपर्छ, कुनै विदेशी उत्पादनमा निर्भर भएर होइन। यो चाहिँ हाम्रो माया धराने बेसार फ्याक्ट्रीको चाहिँ स्लोगन नारा छ हाम्रो साथीहरू।
अर्को पनि छ, अर्को हाम्रो अर्को यहाँ छ।
यो चाहिँ कति ग्रामको हो सर? यो
यो 500 ग्रामको। अब यहाँनिर छ खाना पकाउन यो सबै छ। स्वदेशी उत्पादन वृद्धि, मुलुकको विकास र समृद्धि भने चाहिँ हाम्रो चाहिँ माया धराने बेसार उद्योगको चाहिँ हाम्रो स्लोगन छ। स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि। यो चाहिँ पछाडिपट्टिको भयो होइन। यहाँ श्रम पिता मेयरहरूको साम्पाङको पनि लोगो पनि हामीले हौ गरेका छौँ। अनि यतापट्टि चाहिँ माया धराने फ्रन्ट साइडमा यो छ होइन। यो चाहिँ अब ब्रान्डेड भएर देश विदेशमा पनि जान्छ यो, किनभने आधिकारिक पाइसकेको छ। यहाँनिर हाम्रो ऊ पनि दिइसकेको छ तपाईँहरूलाई। यसको छ नि यी उत्पादक माया धराने बेसार उद्योग, वडा नम्बर 20, धरान उपमहानगरपालिका, सुनसरी, कोशी प्रदेश, नेपाल। पान नम्बर पनि छ, दर्ता नम्बर होइन, खाद्यान्न सूचीबाट पत्र पनि दिइसकेको छ। 2 6 82 4 1918 1918 छ यो। यो चाहिँ पुरै आधिकारिकता पाइसकेको, पुरै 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 फरक
उद्योगको रूपमा दर्ता पनि भयो र अब खाद्य विभागबाट अनुमति।
खाद्य विभागबाट टेस्ट, ल्याब टेस्ट पनि भएर पास भएर पनि त्यसको पास डकुमेन्टसँग गएर चाहिँ फेरि हामीलाई चाहिँ यो खाद्य उद्योगले दिएको खाद्य अनुमति पत्र छ, ती खाद्य अनुमति पत्र भएर चाहिँ यो प्याकेजिङ गरेर चाहिँ आज हप्ता दिनमा चाहिँ बनेको चाहिँ यो 3 लेयरवाला होइन,
यो कतिको ग्राम भन्नुभयो?
500 ग्रामको मात्रै छ।
500 ग्रामको।
यो प्रत्येक हाम्रो धरानवासी मात्र नभएर नेपालको र देश विदेशमा पनि हामी अब किचनमा छिटै पुऱ्याउनेछौँ आफ्नै उत्पादन।
हामीले कुन कुन साइजको उत्पादन गर्दैछौँ त प्याकेजिङ?
यो अहिले चाहिँ हामीले फर्स्ट स्टार्टिङमा चाहिँ 500 ग्रामको छ, त्यसपछि हामीले 500, 200, 300, 200, 250 गर्ने चाहिँ प्लान गरेका छौँ। र बाहिर विदेशमा हामीले चाहिँ एक्सपोर्ट गर्नलाई चाहिँ 1 केजीसम्म गर्ने भनेर हामी सञ्चालक समितिले चाहिँ अहिले हामीले फाइनल गरिसकेका छौँ।
हजुर।
तर अहिले फर्स्ट हाम्रो चाहिँ यो 500 ग्रामको चाहिँ लाइट भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ प्याकेजिङ सुरु गर्दैछौँ सर, त्यो छ। हजुर।
अब थप अरू के छ, कसरी तपाईँहरूले चाहिँ उत्पादनको काम चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
अब उत्पादनको चाहिँ हामीले अब कृषकहरूलाई नै यहीँको कृषकहरूलाई चाहिँ हामीले लाभान्वित गरेर 500 किलो चाहिँ हामीले चाहिँ सुकेको बेसार चाहिँ अस्ति नै कलेक्सन गरेका छौँ एक महिना पहिला। त्यो अहिले हामीले पिनेर केही पिसेर चाहिँ हाम्रो 300 किलो जस्तो पिसेर रेडी गरेको छौँ र त्यसको प्याकेजिङ मेसिन पनि हामीसँग छ।
पिसेको छौँ।
त्यो हिटबाट चाहिँ यसलाई चाहिँ प्याकेजिङ गरेर चाहिँ अब स्याटरडेसम्ममा होइन हामीले चाहिँ मेयर साहबको हातबाट चाहिँ यो चाहिँ हामी उद्घाटन गर्ने प्लानिङ गरेका छौँ। सञ्चालक समितिमा हाम्रो समीरजी अनि ओम दाई, पूर्व दाईहरू, अरू यहाँको खास गरी यहाँको लोकलहरू हुनुहुन्छ, यहाँको कृषकहरू, यहाँको स्थानीयहरू हुनुहुन्छ। अब केही दिनमा चाहिँ फेरि हामीले चाहिँ सबै उसमा नगरपालिकाको थ्रु हामीलाई यसलाई चाहिँ बिक्री वितरण गर्छौँ।
भनेपछि शनिबारदेखि चाहिँ बजारमा किन्न पाइन्छ हो।
शनिबारबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बजारमा भन्दा पनि अब किन्न आउनेहरूले हामीले चाहिँ गर्छौँ, मार्केटिङ सुरु हुन्छ।
यसको बजार मार्केटिङ सुरु हुन्छ।
ठिकै छ। अब यसको
शनिबार भन्नाले यही पर्सिको दिन, पर्सि निपर्सि
हजुर,
यो
शनिबार।
आउने शनिबार।
शनिबार, यो शनिबार। अब यो हामीलाई खासमा यस्तो छ कि म अलिकति भनिदिएँ हाम्रो प्रसादजीलाई उ गर्दै,
हजुर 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 सर,
हजुर।
यो जुन हामीले यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको यो 3 लेयर भन्छ प्याकेजिङ होइन, यो 3 लेयर प्याकेजिङको यसका सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने थियो हामीले होइन।
मलाई ग्लोभ्स दिनु न।
यो छाप्छु मात्रै भनेर नै भएन, यसका हरेक मापदण्डहरू हामीले पुरा गर्नुपर्ने थियो, जुन कुरालाई हामीले पुरा गरेका छौँ होइन।
हो
र त्यही अन्तर्गत चाहिँ अब अहिले आएर चाहिँ अब यो यसका सबै कुराहरू होइन सकियो।
हजुर।
यही यसको लागि हामीले, किनभने हामीले कुनै पनि प्रडक्टहरू बेच्दाखेरि यो चिजहरूको चाहिँ एकदम राम्रो प्याकेजिङ, यसका मापदण्डहरू होइन चाहिँ तपाईँको प्रक्रियाहरू पुरा नगरिकन चाहिँ हामीले बजारमा ल्याउन चाहिँ एकदमै नसकिने भएकोले गर्दाखेरि यो हामीलाई अहिलेसम्म समय लागेको यही समय थियो। अब हामीले फाइनल्ली अब भने लगभग हामीले 7-8 हजार केजी तपाईँको प्याकिङ गर्ने चाहिँ हामीले ल्याइसकेका छौँ।
हजुर, अब यसको
अनि यो गर्नुभन्दा पहिला हामीले खाद्य उद्योग विराटनगरबाट यहाँ आएर निरीक्षण होइन, इन्सपेक्सन पनि यो कसरी इस्टाब्लिस गरेको छ, प्याकेजिङ कस्तो छ, यिनीहरूको फर्निचर कस्तो, राख्ने ठाउँ स्टोर कस्तो छ, सुकाउने कस्तो छ, बाहिरको इन्भाइरोमेन्ट कस्तो छ, बाथरुम टोयलेट कस्तो छ, सबै निरीक्षण भएर पनि गइसकेको विराटनगरले त्यो हेरेर चाहिँ फेरि फाइनली उहाँले चाहिँ हामीलाई चाहिँ खाद्य उसले चाहिँ उद्योगले चाहिँ उसले चाहिँ अनुमति पत्र दिएर चाहिँ हामीले यो प्याकेजिङ पनि बनाएर आज भर्खरै विराटनगर आइपुगेको, तुरुन्तै आएको बित्तिकै हामी टिपेर हामी फेरि आइहालेको
अनुमति पत्र हो।
हजुर, अब यो उत्पादन भइसक्यो भन्दा भयो होइन,
त्यस्तो छ।
अब सुरु हुन्छ।
सुरु भयो। हजुर,
अब जस्तै यसको प्याक
उत्पादन भइसक्यो। अब यसको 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 अब मूल्य के रहने र अब
यसको मूल्य निर्धारण
हो, अब यसको मूल्य निर्धारण कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले अहिले जुन ल्याएका 500 केजी छ त्यसलाई हामीले ल्याएका छौँ, माडेका छौँ, पखाले मतलब त्यसलाई हामीले अझ त्यसलाई सफा गरेका छौँ होइन।
के छ
यी सबै कुराहरूलाई हामी मध्यनजर गरेर यसको कति कस्टिङमा हुन्छ र हाम्रो कृषकहरूलाई सबसे ठुलो कुरो चाहिँ हाम्रो फेरि टार्गेट त्यो छ, आउने दिनमा हामीले यो उत्पादन गरेर फ्याक्ट्री चलाइरहँदाखेरि कृषकहरूले चाहिँ कति लाभान्वित हुन्छ, उहाँहरूले उत्पादन गर्दाखेरिको मूल्य पाउँछ पाउँदैन त्यो कुरालाई हेरेर विचार गरेर चाहिँ हामीले एकछिनको सर्ट तरिकाको दाम मात्रै नभएर चाहिँ सबैभन्दा पहिला कुरो गुणस्तर राम्रो क्वालिटीको कुराहरूलाई राखेर चाहिँ हामीले यसलाई सुरुवात गर्दैछौँ यसको।
भनेपछि मूल्य कति हुन्छ भन्ने कुरो
अब त चाँडै थाहा हुन्छ,
अहिले प्याकिङ
आएन।
अहिले प्याकिङ गरेर थाहा हुन्छ।
गरेर हामीले चाहिँ उ गर्छौँ।
ल ठिकै छ, मूल्य आउला, मूल्य आउला, अन्य कुरा आउला। यसको चाहिँ धरान होला पहिलो बजारको रूपमा चाहिँ होइन त, धरानमा टार्गेट गरिन्छ होला पहिला चाहिँ होइन।
हजुर हजुर हजुर,
अनि यो त अब यस्तो
यो होइन
आफ्नो स्थानीयमा
होइन,
एकैछिन यहाँबाट प्रोडक्ट भएर चाहिँ धरान बजारमा बेचिँदैन, बेचिँदैन,
बेचिन्छ बेचिन्छ नि
बेचिन्छ नि।
बेचिन्छ भने बजारमा, धरान बजारमा ग्राहकहरूले खोज्दै जाँदाखेरि कहाँ पाउने, लोकेसन के छ यसको?
एकदम। यो अब यस्तो छ, हामीहरू पछि हामीहरू उद्घाटन गर्दाखेरि हाम्रो मेयर साहबको बाहुल्यबाट चाहिँ हामी यसरी यसलाई उद्घाटन गर्छौँ। अनि हाम्रो कहाँ कहाँ यो पाइन्छ, कसरी पाइन्छ, यो सबै कुरा त्यतिखेर हामी बताउँछौँ।
ए अहिले चाहिँ कन्फर्म भएन।
अहिले चाहिँ हामीले यसलाई सुरुवात मात्रै गर्ने हो, अहिले प्याकिङ गर्ने। अब यसलाई हामी कति सय केजी हामीहरू स्टक गरेर राख्छौँ अनि एकै दिनमा हामी सेलमा निकाल्छौँ होइन। अब अहिले चाहिँ तपाईँहरूलाई आधिकारिक रूपमा के पनि भनेको भने हामीले यो पत्रकारहरू तपाईँहरूलाई बोलाउनुको पछाडिको कारण के छ भन्दाखेरि यो हामीले देख्दाखेरि मात्रै यो प्याकिङ यस्तो प्लास्टिक जस्तो देखिन्छ होइन, यो प्रक्रिया यसको यति धेरै छ, यति धेरै छ होइन, यो चिज छ नि
हजुर सेफ्टीको लागि
मेटालिक ऱ्यापर सहित होइन
मेटालिक हो नि त यो, अनि यति धेरै छ यसको। र यो छाप्नु भनेको नै अन्तिम यसको यो रहेछ क्या।
हजुर यसको हजुर
यो कुरा चाहिँ खुसीको कुरा हो होइन। अब हामीले यो फाइनल्ली यो चाहिँ सकेर हामीले लाइन डिजाइनहरू यसको हामीले एकदमै राम्रो तरिकाले डिजाइनहरू गरेका छौँ होइन। अब हाम्रो यसको एम्बेसडर भने पनि यो प्रवर्धन भने पनि होइन, धरान उपमहानगरपालिका भएकोले गर्दा उपमहानगरपालिका हाम्रो मेयर साहबको चाहिँ यहाँ हामीले तस्बिर पनि यहाँ राखेका छौँ होइन।
हजुर
एउटा श्रम गर्ने कर्म गर्ने एकजना चाहिँ अब हाम्रो चाहिँ नगरपिताको एउटा फोटोलाई पनि हामीले मजाले यसलाई होइन राखेर चाहिँ यति क्वालिटी, यो इन्टरनेसनल क्वालिटी छ क्या, यो चाहिँ इन्टरनेसनल क्वालिटीको हिसाबले यो प्याकेजिङको हामीले तयारी गरेका छौँ।
हजुर हजुर 3 इयर्स 1 इयरसम्म पनि केही नहुने।
यो 12 महिना यसको केही हुँदैन, 12 महिना हुन्छ यसको डेट, एक्सपायरी डेट 12 यहीँ लेख्दैछ हामीलाई खाद्य अनुमति पत्रबाट पनि यहाँनिर होइन तपाईँको चाहिँ 12 महिना यी बेस्ट बिफोर 12 मन्थ भनेको छ,
भनेपछि एक्सपायरी डेट भनेको 12 महिना।
हजुर
from the date of packaging भनेको छ होइन। त्यसरी गर्छौँ।
यो प्याकिङ डेट चाहिँ फेरि हामीले यहाँ स्ट्याम्प हान्छौँ यहाँनिर, जब प्याकिङ हामीले स्ट्याम्प हानिदिन्छौँ यसको डेट चाहिँ म्यानुफ्याक्चर प्याकेजिङ हो, त्यसपछि यसो स्टार्ट हुन्छ यो बेस्ट बिफोर 12 मन्थ भनेर।
यहाँ हान्छौँ।
ल त्यसो भने हामी प्याकिङतिर लाग्ने अहिले स्याम्पल
हजुर अब
एउटा हामी स्याम्पल गर्छौँ।
समीरजी, प्रसाद सर, जस्तो
हजुर
हजुर
अब उद्योगको उत्पादन होइन, त्यो चाहिँ के हुन्छ भने मार्केटको अध्ययन अब अनुसार
हजुर सर
हो
हजुर
यहाँ त अब ठुल्ठुला उद्योगीहरू छन् होइन,
हजुर सर
हो
ठुल्ठुला उद्योगहरूको उत्पादनसँग चाहिँ यसले अब प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, त्यो
हो
हजुर सर
मूल्यको पनि होला, क्वालिटीको कुरामा पनि होला होइन।
हो हो
हजुर
अनि क्वालिटी पनि फेरि अब कस्तो हुन्छ भने क्वालिटी मात्रै दिने तर प्राइस चाहिँ एकदम हाई भयो भने फेरि उपभोक्ताले त्यसलाई नलिएला, अलिक सस्तो खोज्ला, जुन पहिलेदेखि नै चलिआएका छन् त उद्योगहरू, उसको चाहिँ विज्ञापन प्रचार प्रसार
हो हो
हजुर सर
मान्छेको दिमागमा बसाइरहेको हुन्छ होइन। यो त अब अहिलेको समय नै विज्ञापनको समय छ
हो हो
हजुर सर।
भने ती सबै कुराहरूलाई तपाईँहरूले चाहिँ कसरी अध्ययन गर्नुभएको छ, बजारको अध्ययन के छ?
म अलिकति बोल्दै म अलिकति बोल्दै यसमा के भन्न चाहन्छु भने यो गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र नेपालको स्थानीय सरकारको पहिलो यो चाहिँ उद्योग हो, पहिलो उद्योग हो यो होइन। यो गणतन्त्र नेपालको चाहिँ पहिलो उद्योग हो। यो हाम्रो मेयरको साम्पाङ श्रम पिताको परिकल्पनामा हामीले चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। यो सम्पूर्ण हामीले सबले साथ सपोर्ट गरेर यहाँसम्म अहिले अन्तिम हामी चरणमा छौँ होइन। पक्कै पनि यो हामीले क्वालिटी भन्दा पनि के अरे यसको मतलब मूल्य भन्दा पनि क्वालिटी र बेस्ट पब्लिकलाई दिने हाम्रो सोचले नै हामीले चाहिँ यो अगाडि बढेको छौँ होइन। अब यसको एडभर्टाइज विज्ञापन अब हामीले टेलिकास्ट ब्रोडकास्ट भन्ने तपाईँ जस्तै मिडियाकर्मी मार्फत होइन देश विदेशमा पुर्याएर हामी पहिला त आफ्नो स्थानीय लेभलमा हामी परिपूर्ति गर्छौँ हाम्रो ग्राहकहरूलाई, त्यसपछि स्थानीयबाट चाहिँ पुरा उनीहरूलाई आवश्यकता पुरा भएर मात्रै हामी विदेशमा कोही डिमान्ड गर्छौँ भने अगाडि हामीले चाहिँ फेरि निर्यात गर्छौँ। यो हेर्नु सर।
हो।
हजुर
र अर्को कुरो के छ भने मूल्यमा होइन एकदम रिचेबल प्राइस हुन्छ।
हजुर
हामीसँग अहिले चाहिँ यो 500 ग्रामको छ होइन, अब हामीसँग तपाईँको चाहिँ 50 ग्राम, 100 ग्राम होइन, 250 ग्रामकोहरू पनि हाम्रो प्याकेजिङ आउँछ। यो चाहिँ तपाईँको यो एउटा यो मात्रै निकाल्नको लागि पनि एकदम धेरै कस्टिङ हुँदो रहेछ। यो सिलिन्डर बनाउने दुनियाँ यसको प्रक्रियाहरू छ नि त, यो देख्दा मात्रै यसै देखिन्छ तर यसको धेरै प्रक्रियाहरू छन्। एउटा सिलिन्डर बनाउनलाई तपाईँको 40-50 हजार खर्च हुँदो रहेछ होइन एउटा यो साइजको। अब त्यो अर्को साइजको अर्कै बनाउनु पर्ने, साइज साइज बनाउनु पर्ने भएकोले गर्दाखेरि अहिले हामीले यो आधी केजीको लिएर आएका छौँ। सबैलाई सर्वमान्य हुने तरिकाले बजारमा मूल्यसँग तपाईँको चाहिँ रिचेबल प्रकारको सबै नागरिकले पाउने प्रकारले र आफ्नो विशेष गरेर हामीले के पनि भनेका छौँ भन्दाखेरि स्वदेशी उत्पादनलाई चाहिँ हामीले सबैभन्दा पहिला कुरो होइन उत्पादनमा वृद्धि, स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि भनेका छौँ। हो, ठुल्ठुला उद्योगहरूले बाहिर देशबाट बेसारहरू ल्याएर उनीहरूले चाहिँ तपाईँको विभिन्न गरेर गर्ला, तर हामीले गर्न खोजेको आफ्नै देशको आफ्नै उत्पादनलाई हामी प्रवर्धन गर्दैछौँ र हाम्रै देशमा उत्पादन गरेर हामी आफ्नो ठाउँलाई आफ्नो कृषकहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने हो। र प्राइसको मामलामा त तपाईँको एकदमै हामीले रिचेबल प्राइस हुन्छ, त्यस्तो महँगो हुँदैन, तर क्वालिटीको हुन्छ। सबसे ठुलो कुरा हाम्रो क्वालिटी र हाम्रो तपाईँको चाहिँ नि यसको गुणस्तरमा हाम्रो त्यहाँ सबैभन्दा राम्रो हुन्छ। यो नै हाम्रो कुनै कुनै मिसावट हुँदैन।
कुनै कुनै
पूर्वाञ्चलमा पहिलो हाम्रो यो तपाईँको चाहिँ यो मिसिन छ, यसले बिना मिसावट होइन यसले तपाईँको पिस्न सक्छ। यो चाहिँ अब जस्तो हामीले अन्य तपाईँको चाहिँ नि मिसावट गरेर सस्तो बनाएर बेच्ने भन्दा पनि एकदम गुणस्तर क्वालिटीको सामान तपाईँको चाहिँ नि कृषकहरू के अरे उपभोक्ताहरूले पाइसकेपछि भोलि गएर के हुन्छ भन्दाखेरि उहाँहरूलाई एकचोटि दुईचोटि प्रयोग गर्ने बित्तिकै थाहा पाइहाल्छ नि त होइन। सुन सुनै हुन्छ, चाँदी चाँदी नै हुन्छ, फलाम फलामै हुन्छ भने जस्तै हामीले त्यो गर्नु खोजिरहेको छौँ।
अनि अस्ति हामीले 15-20 केजी पिसेर चाहिँ तुरन्त पिसेर हामीले यसलाई खाद्यमा ल्याएर टेस्ट गराएको होइन, त्यो पास भयो। त्यस एक महिना हामीले खुल्ला त्यतिकै राखेर फेरि टेस्ट गरायौँ क्या, त्यो पनि पास भयो कि। यहाँ सिधा पिसेर चाहिँ हामीले प्लास्टिक ऱ्याप गरेर चाहिँ सिधा हामीले ल्याब टेस्ट गराएको, त्यो पुरै पास हो कि, कुनै मिसर छैन। गाउँबाट ल्यायो, यहाँनिर सरसफाइ गऱ्यो अनि मेसिन मारेर चाहिँ हामीले चाहिँ पिसेर चाहिँ हामीले लिएर गएको, एकदमै कोही उनी छैन।
अर्को कुरो चाहिँ अब यो 500 ग्रामको मात्रै छ अहिले होइन।
हो
हजुर हजुर,
अब कस्टमरहरूले त 200 ग्रामको पनि खोज्न सक्छ,
हो एकदम त्यो त
त्यो त आउँछ आउँछ त्यो।
150को पनि हुनसक्छ।
हजुर,
एब्सोल्युटली
यो चाहिँ अहिले स्याम्पलको लागि मात्रै हो।
स्याम्पल होइन, त्यो थुप्रै प्याकेज आएको छ, 500 किलो त्यसमै प्याकेजिङ हुन्छ।
होइन। यो त यस्तो हुन्छ, यो त तपाईँको यो जुन अहिले हामीले गरिरहेको छ नि
हजुर,
यो अहिले 500
यो साइज हो नि त,
साइज हजुर
साइज
यो आधी केजीको भनेको एउटा घर परिवारले ठ्याक्क लगेर राख्यो भने अब कति 1-1.5 महिना, 2 महिना, 3 महिना, 5 महिना उहाँहरूलाई पुग्छ क्या।
त्यही त त्यत्रो किन्न नसक्ने अथवा
त्यो हो, त्यो साइज आउँछ, त्यो पनि आउँछ, त्यो सानो पनि आउँछ। अहिले हामीले चाहिँ तत्काललाई चाहिँ यो साइज 50 ग्रामसम्मको छ नि
250सम्मको छ होइन हाम्रो, 50 ग्रामसम्मको हामीले उहाँको यो बनाउनेसँग हामीले उ गरिसकेको छ,
भनेपछि अर्डर भइसकेको छ।
अर्डर भइरहेछ।
अर्डर भइसकेको छ।
अब यसको प्रोसेस बिस्तारै सेल्स हुँदै जान्छ बिस्तारै होइन। यसलाई अब एकैचोटि सबै कुराहरू त गर्न सकिँदैन होइन। यसको कस्टिङको कुराहरू मैले गरेँ। एउटा सिलिन्डरको लागि मात्रै 50,000 खर्च, यो छाप्दा ओर्दा तपाईँको 3 लाख 3.5 लाखको हाराहारीमा त यो प्लास्टिक मात्रै खर्च हुँदो रहेछ एउटा।
अहिले चाहिँ कस्टिङ कति, अहिले कति कस्टिङको चाहिँ आयो यो अहिले प्याकेजिङको?
यो एउटैको लागि मात्रै त्यत्रो, यतिको लागि मात्रै त्यति हुन्छ। अब अर्कोको लागि त्यतिकै लाग्छ, फेरि अर्को पनि त्यतिकै होइन। क्वान्टिटी भनेको 300 केजी भन्दा मुनि फेरि छाप्न पाइएन, किनभने यो जुन बनाइँदैछ नि होइन। अब एउटा दुईवटा 10-20 केजी त निकाल्दैन उनीहरूलाई, त निकाल्दा त 300 केजी निकाल्नु पर्यो।
फाइदा हुँदैन।
अनि उनीहरूले पनि त्यो उत्पादन गर्नेले पनि त्यो हेर्छ नि त।
हो हो, क्वान्टिटी हेर्नु पऱ्यो।
त्यस कारणले गर्दाखेरि त्यो हिसाबले गरेका छौँ।
होइन
अब अहिले चाहिँ हामीले यो कोसेलीको रूपमा यताउति हामीले पार्सल बोक्ने यताउतिको लागि सबभन्दा सजिलो अहिले चाहिँ यो बेसार होस् भनेर हामीले यो गरे हो। अब तपाईँको फर्दर यो चाहिँ हुन्छ।
यो अहिलेको हामीले सरी म बोले यो 500 केजी अहिले हामीले फर्स्ट लट लिएको छौँ, त्यो चाहिँ हाम्रो 500 ग्रामकै प्याकेजमा हामी चाहिँ पिसाएर चाहिँ हामी बजारमा ल्याउँछौँ होइन, दिन्छौँ। त्यसपछि हामीले घटाएर 50 ग्रामसम्मको चाहिँ हामीले सिलिन्डर तल उद्योगमा डिमान्ड भइसकेको छ, त्यो यो पछि आइहाल्छ, केही समय लाग्दैन होइन सर, यति छ।
हजुर हो।
हजुर हजुर, अब यता हजुर।
ल प्याकेजिङतिर जाउँ न, स्याम्पल प्याकेजिङहरू हेरौँ के छ कसो।
ल त्यो
एकछिन त
सिल गर्ने, सिल गर्दै टाइट गर्दै जान्छ।
भोलि त्यो भिमजीलाई नै लिएर अब यो यसमा के के छ होइन सिस्टमहरू भिमजीले नै
यहाँबाट
भनेपछि आज प्याकेजिङ सम्भावना रहेन ओम सर होइन, यसको एपिसोड चाहिँ भोलि पुरा हुने भयो।
होइन आज। हजुर, अब यो बेलुका बेलुका भयो, राति राति भयो होइन।
हस्
हामी पनि समितिमा अलिक साथीहरू कता कता छौँ, छरिएर रहेका छौँ। ठिक छ, भोलिदेखि अब काम सुरु हुन्छ, यो प्याकेजिङ हुन्छ होइन, अब बेसार पिसिन्छ होइन, धेरै कुराहरू छ अझै पनि यसको नवरण गर्न बाँकी नै छ।
समेत उठिदिनु आउँदै आउँदै आउँदै।
भनेपछि भोलि चाहिँ कति बजीतिर हुन सक्ला यो यसको?
अब भोलि अब समितिको एउटा के अरे मिटिङ बस्छौँ होइन, मिटिङ पश्चात चाहिँ यो सुरु हुन्छ।
भनेपछि यो मेसिनले गर्दाखेरि आज मेसिन आज चलेन यो मेसिन।
मेसिनले भन्दा हजुर, मेसिनले भन्दा पनि अब यो प्लास्टिकको यो जुन अहिले अघि कभर हजुरहरूले देख्नुभयो होइन, त्यो कभर चाहिँ विराटनगरदेखि भर्खर आइपुगेकोले गर्दाखेरि अब अहिले तत्काल अब पिस्ने अवस्था पनि भएन होइन।
हजुर हजुर,
त्यो अब थोरै मात्रै पिसेर पनि त्यहाँ अब वेस्ट हुन्छ होइन, त्यसले पिस्दाखेरि अब लार्जेस्ट मात्रामै पिस्नुपर्ने हुन्छ। अनि अब त्यो अहिले फेरि पिसाउँदाखेरि तुरुन्तै प्याकेजिङ गर्नुपर्ने हुन्छ होइन। अब पिसाएर फेरि राख्दाखेरि पिठो चाहिँ फेरि डल्ला डल्ला पर्ने सम्भावना धेरै चान्स हुन्छ बर्खामा होइन।
हो हो, मोइस्चराइजेसन बढी हुन्छ नि त।
त्यसले गर्दाखेरि आज हजुर हजुर त्यसो गर्दाखेरि भोलि चाहिँ अब यसलाई चाहिँ नि अब कति बजीदेखि अब सल्लाह हुन्छ होइन, टिमको सल्लाह हुन्छ भोलि होइन, अहिले नै बेलुका नै सल्लाह गरेर भोलि कति बजीदेखि सुरु गर्ने भन्ने कुरो चाहिँ निदो हुन्छ।
भनेपछि भोलि तपाईँहरूको मिटिङ बस्दैछ।
त्यो चाहिँ जानकारी गराउन चाहन्छु हजुरलाई सबैजना।
हुन्छ, हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि।
हजुर हुन्छ, हस्, धन्यवाद। हजुर
अब स्थानीयको रूपमा होइन, अब तपाईँ त यहाँ स्थानीयवासी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यो उद्योगले यहाँ स्थानीयलाई, यहाँको जीवनलाई, यहाँको आर्थिक जीवन अथवा होइन गाउँमा पार्ने प्रभावहरू के देख्नु भएको छ तपाईँले?
प्रभाव त के अरे अटोमेटिकल्ली यसले प्रभाव पार्छ नै होइन। कृषकहरूमा एकदमै कृषकहरू अहिले उत्साहित हुनुहुन्छ होइन। हाम्रो चाहिँ नि अहिले मङ्गलबारेमा के अरे लानुपर्ने बाध्यता, मङ्गलबारेमा चाहिँ नि अब हटिया लाग्ने हो, मङ्गलबार र शुक्रबार यहाँको कृषकहरूले उत्पादन गरेका यो बेसार चाहिँ लानुपर्ने बाध्यता होइन, त्यो बाध्यता चाहिँ हट्छ भन्ने हामीलाई लागेको छ।
मङ्गलबार
र अब यो चाहिँ यतिमा मात्रै सीमित हुँदैन, यो चाहिँ हामीले आउने नेक्स्ट इयर अब कार्तिक मङ्सिरदेखि चाहिँ नि काँचो बेसारैलाई चाहिँ नि अगाडि सार्ने हाम्रो ठुलो योजना हो। अहिले चाहिँ नि हामीले चाहिँ नि यो कृषकहरूले चाहिँ नि उत्पादन गरेको चाहिँ नि सुकाएको भनौँ न, उहाँहरूले नै सुटो सुकाएको चाहिँ नि अब लिएर चाहिँ नि यसलाई सुरुवात गर्दैछौँ। पछि चाहिँ यसलाई चाहिँ नि काँचो नै बेसार चाहिँ नि कृषकहरूदेखि खरिद गरेर यो अगाडि बढाउने। काँचो बेसार नै खरिद गर्दाखेरि चाहिँ कृषकहरूको मिहिनेत परिश्रम अझ एक्चुअल लागत उठ्छ होइन, उहाँहरूलाई पनि के अरे सजिलो हुन्छ।
एक्चुअल लागत चाहिँ उठ्छ।
अनि त्यसपछि त्यसको पाउने रकमहरू होइन पनि पाउनुहुन्छ कृषकहरूले। त्यसो भएकोले गर्दाखेरि अब यो कार्तिक मङ्सिरदेखि चाहिँ काँचो बेसारदेखि नै हामी सुरुवात गर्ने हाम्रो चाहिँ मेन उद्देश्य हो। र त्यो काँचो बेसारमा गइसकेपछि चाहिँ कृषकहरूलाई धेरै फाइदा, धेरै चाहिँ नि अब अहिले जति थोर थोरै लगाउनु भएको छ त्योभन्दा डबल लाउने होइन के अरे लाउनुहुन्छ भन्ने हामीलाई लागेको छ। र अब यो सुरुवात हो, सुरुवाती दिनहरूमा चाहिँ नि धेरै कुराहरू झेल्नुपर्ने हुन्छ होइन। अब सुरुवात भइसकेपछि त्यसलाई चाहिँ नि अब म्यानेजमेन्ट गर्दै त्यसलाई चाहिँ नि काम सिक्दै हामी पनि सिक्दैछौँ होइन, सिक्दैछौँ, सिक्दै जाने, कृषकहरूसँग चाहिँ नि भलाकुसारी गर्ने, कृषकहरूको सुख दुःख बुझ्ने, सुख दुःख बाँड्ने, कृषकहरूलाई चाहिँ यो उद्योगमा चाहिँ सबै यहाँको विष्णु पादुकाको कृषकहरूलाई चाहिँ एकीकृत गर्ने हाम्रो योजना छ होइन। एकीकृत गरेर उहाँहरू कृषक, उहाँहरू नै मालिक, यो फ्याक्ट्रीको पनि मालिक उहाँहरू नै हो भन्ने हाम्रो चाहिँ नि योजना छ भन्न चाहन्छु चाहिँ। हस्, धन्यवाद।
हाम्रो मेसिन चाहिँ यो हो, हामीले देख्न सक्छौँ। ल, आज चाहिँ प्याकिङ गरेन, भोलि मात्रै पिसेर प्याकिङ गर्नेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।